नझुक्किनुहोला है, हजुरले भिडियोमा देख्दै गरेको दृश्य इलामको कुनै चिया बगान होइन। यो त पोखराबाट करिब 1 घण्टाको यात्रामा पुग्न सकिने कास्कीको सुन्दर ल्वाङ गाउँको चिया बगान हो। यहाँको शान्त वातावरण र प्राकृतिक सौन्दर्यताले जो कोहीको पनि मन जित्न सक्छ। ल्वाङ गाउँ केवल चिया बगानका लागि मात्र होइन, मौसम खुलेको बेला यहाँबाट देखिने हिमालको दृश्य पनि निकै आकर्षक हुन्छ। यहाँ आउने पर्यटकहरूले चिया बगान घुम्न, फोटो खिच्न, स्थानीय संस्कृतिसँग रमाउन र होमस्टेमा बस्न समेत रुचाउँछन्।
यो चाहिँ झट्ट हेर्दा यो मिनी इलाम जस्तो पनि लाग्यो, सानो चियाबारी रहेछ।
आउनुहोस् साथीहरू, हामी सँगै रहेर ल्वाङ गाउँको यो सुन्दर यात्रा सुरु गरौँ। हामी अहिले पोखराको हेम्जा हुँदै ल्वाङ गाउँतर्फ अगाडि बढ्दैछौँ। यो चोकबाट हामी पर्वत बागलुङ जाने बाटो छोडेर दायाँतर्फ मोडिन्छौँ।
ल यो बाटो चाहिँ खुमै डाँडा गइन्छ है।
सहरको भिडभाड छोड्दै जाँदा मार्दी हिमालबाट बगेर आएको मार्दी खोला, हरियाली जङ्गल, गाउँ बस्ती र पहाडी दृश्यहरूले यात्रालाई अझ रमाइलो बनाइरहेका छन्। दृश्यमा देखिँदै गरेको बाटो हुँदै हामी यहाँसम्म आइपुग्यौँ भने यो चोकबाट करिब 10 मिनट उकालो यात्रा गरिसकेपछि हामी ल्वाङ भिलेज पुग्नेछौँ। साथीहरू, केही समयको यात्रापछि हामी पुग्यौँ ल्वाङ गाउँ। पहिलो नजरमा यो गाउँको शान्त वातावरण र प्राकृतिक सौन्दर्यले मन जित्यो। यहाँको सफा गाउँ, परम्परागत घरहरू र स्थानीय संस्कृति निकै आकर्षक लाग्यो। अब भने हामी यो बाटो हुँदै चियाबारी हेर्न जाने भयौँ।
क्या चिसो छ यार पानी।
हो र।
आनन्द। चिया बगान निस्किने त्यहीबाट हो।
ल्वाङ गाउँदेखि चिया बगानसम्म पुग्न करिब 20-25 मिनट समय लाग्ने रहेछ। ल्वाङ गाउँ र सेरोफेरोमा देखिने दृश्यहरू हेर्दै हामी बिस्तारै उकालो बढ्दै गयौँ। वाउ, ल्वाङ भिलेजलाई चिनाउन एउटा चिनारी समेत राखिएको रहेछ। प्रकृतिमा रमाउँदै कोइलीले समेत हामीलाई स्वागत गरिरहेको थियो।
माथि बुद्धको मूर्ति देखिँदैछ,
बुद्धको मूर्ति नजिक केही बेर बसेर हामी फेरि उकालो चढ्यौँ।
अझै माथि रहेछ। कति माथि छ नि अझै? अय्यो, अझै यता माथि पनि होमस्टे रहेछ। वाउ, बगान देखियो, चिया बगान। ल यहाँ एउटा इन्फर्मेसन भेट्यो है, फरेस्ट क्याम्प जान मिल्ने रहेछ, त्यस्तै प्रितम देउराली जान मिल्ने रहेछ। योभन्दा अघिल्लो भिडियोमा हामी तपाईँहरूलाई यो सम्पूर्ण ठाउँहरू देखाइसकेका छौँ।
योभन्दा अगाडिको भिडियोमा हामी मार्दी हिमालसम्मको पदयात्राको रमाइला दृश्यहरू पस्केका थियौँ। उक्त पदयात्रामा पर्ने प्रितम देउराली र फरेस्ट क्याम्पसम्म जान यहाँबाट पनि सकिने रहेछ।
अब अलिकति माथि अझै रमणीय स्थल छ भन्ने सुनेको छु। अब हामी टपसम्म पुग्छौँ। यता हिमाल पनि खुल्दै गइरहेको छ। अन्नपूर्ण, माछापुच्छ्रे लगायतका मार्दी हिमालका रेन्जहरू यहाँ देखिने क्रम छ। ल्वाङ सामुदायिक होमस्टे लेखेका यस्ता आराम गर्ने बेन्चहरू देखिन्छ। यहाँ एउटा प्रतीक्षालय पनि छ। एकछिन हामी आराम गर्छौँ, त्यसपछि थप दृश्यहरू हजुरलाई देखाउने नै छौँ। ओहो, आराम गर्नुभन्दा पहिला यताको भ्यू हेर्न मन लाग्यो, साह्रै रमणीय रहेछ। Oh my god, what a beautiful scenery, I can not believe this. यो पारीको गाउँ धम्पुस गाउँ हो, जुन बाटो भएर मार्दी हिमाल बेस क्याम्पतर्फको यात्रामा अगाडि बढ्न सकिन्छ। अघिल्लो भिडियोमा हामी तपाईँहरूलाई यो सम्पूर्ण भिडियोहरू देखाइसकेका छौँ। यही बाटो भएर हामी मार्दी हिमालको बेस क्याम्पसम्म ट्रेक गरेका थियौँ।
यहाँको सुन्दर चिया बगान देखेपछि ननाची मनले मान्दै मानेन।
ओ, यहाँ तल 22 नम्बर होमस्टे छ। यो ल्वाङ गाउँको अन्तिम होमस्टे हो, यो माथिपट्टिको। हामी त्यहाँसम्म पनि पुग्नेछौँ र त्यहाँबाट फेरि थप रमणीय दृश्यहरू देखाउँदै जानेछौँ। ल, म तपाईँहरूलाई पुरै चियाबारी घुमाउँछु है साथी हो। चिया बगान चाहिँ ठुलै रहेछ।
पोखरा वरपर नयाँ र शान्त गन्तव्य खोज्दै हुनुहुन्छ भने ल्वाङ गाउँ र यहाँको चिया बगान तपाईँको सूचीमा अवश्य हुनुपर्छ भन्ने माने है साथी हो मैले त।
भाइहरूलाई ल्वाङ भिलेजको चाहिँ यो चिया बगान कस्तो लाग्यो नि?
एकदमै दामी रमाइलो छ, हरियाली वातावरणले पुरै चाहिँ भरिएको यो चिया बगानको बिचमा मानिसहरू चाहिँ पोखराको हल्लाबाट कतै नजिकैको चाहिँ गन्तव्यमा आएर एकदम रमणीय यो हरियाली वातावरणमा चाहिँ बसेर इन्जोय गर्न चाहनेहरू चाहिँ ल्वाङ गाउँ आउन हामीले अनुरोध गर्दै हामीलाई चाहिँ एकदम रमाइलो लाग्यो ल्वाङ गाउँ भन्न चाहन्छु।
हजुर, Thank you भाइ,
ल हस्, धन्यवाद दाइ।
यो स्थान स्थानीय तथा विदेशी पर्यटकहरूको आकर्षणको केन्द्र बनेको पायौँ। ल्वाङ भिलेजको होमस्टेमा बसेर स्थानीय खानाको स्वाद लिनुका साथै गुरुङ संस्कृतिलाई नजिकबाट अनुभव गर्न सकिन्छ।
नमस्ते, यहाँहरूलाई स्वागत। एकदम राम्रो लाग्यो ल्वाङ घले चाहिँ। हजुरको यो डिडिआर युट्युब च्यानल चाहिँ प्रगति उन्नति होस्। धन्यवाद।
धन्यवाद।
नमस्ते, राम्रो लाग्यो हामीलाई ल्वाङ घलेलमा चियाबारी।
नमस्ते, यहाँको यो लङ्गाले एकदम रमाइलो चिया बगान, सबैलाई फेरि फेरि पनि आउनु भन्न अनुरोध गर्दछु। हस्त, नमस्ते।
नमस्ते, म कुमार बस्नेत, पोखरा 17 बिरौटाबाट।
हजुर,
यहाँ चाहिँ कहिलेकाहीँ मान्छे एकदम घरमा समय नबिताउ, एकदम गाह्रो भएको, गर्मी भएको बेलामा आउँदाखेरि चाहिँ झट्ट हेर्दा यो मिनी इलाम जस्तो पनि लाग्यो, सानो चियाबारी रहेछ, खुसी लाग्यो। सबै आइदिनु हुन अनुरोध गर्छु। धन्यवाद।
हस्, thank you.
यो प्रकृतिको काखमा बसेर सधैँ सधैँ समय बिताउन पाइराखौँ जस्तो अनुभूति भयो। मार्दी हिमालको यात्रालाई कन्क्लुड गर्न हामी ल्वाङ भिलेजको यो चिया बगानतर्फ आएका थियौँ।
टुर
हाम्रो टुर चाहिँ एकदम फ्रुटफुल भएन, एकदम रमाइलो भयो।
फ्रुटफुल।
त्यो चिया बगान त मैले सोचेकै थिएन, यसमा चाहिँ ललितको श्रमिकहरूको होइन एकदम ठुलो then छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
के ल्वाङ हजुर। अनि हाम्रो समग्रमा मार्दी हिमाल गएर एकदम कन्क्लुड गर्नलाई एकदम राम्रो भयो के यो।
र एकदम राम्रो भयो। बेलासम्म हामीसँग रहेर हाम्रो भिडियो हेरेर होइन मन पराइदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुरु भइसक्यो होइन।
शुभ यात्रा है भाइ।
हस्, धन्यवाद, Bye bye.
Bye bye bye.